मधेसी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एकदम सलाम छ के सलाम छैन। अब धोती भन्ने होइन के, कसैले त्यहाँ कसैको मुखबाट मैले यो धोती भन्ने शब्द सुन्यो भने नि त्यसको म ठाउँको ठाउँ त्यसै गाला फुट्ने गरिहाल्छु है। धोती होइन, मधेसी समुदाय भनेको यो देशको शिर हो के, यो देशको शिर हो। मधेसी अब असाक्षर प्रदेश, असाक्षर जिल्ला होइन, सबैभन्दा शिक्षित प्रदेश हो के। सबैभन्दा शिक्षित हुन् त्यहाँ मधेसी जनताहरू, सबैभन्दा विवेकी हुन्। त्यो दाइजोमा बिक्ने, पैसामा बिक्ने यस्तो त्यस्तो छैन। मधेसी जनता भनेको विवेकमा बिक्ने, बुद्धिमा बिक्ने, बुद्धिको प्रयोग गर्ने, सबैभन्दा टाठो, सबैभन्दा बाठो, सबैभन्दा चलाक, देशले चाहेको बेला सबैभन्दा ठुलो महत्त्वपूर्ण योगदान गर्ने भनेको मधेसी समुदाय हो। मधेसी समुदाय अब भैयाजी नै, भैयाजी नै, अब भाइ साहब, अंकलजी, चाचाजी, हजुरबा, अंकल, आन्टी, दिदी भन्ने त्यहाँनिर कसैले त्यहाँनिर हेलो भैया, ओ भैया, ठिक छ, भैया भनेको नराम्रो होइन, भाइ नै हो, तैपनि हाई ब्रदर, हेलो दाई, नमस्ते भने। त्यही भएर मधेसी समुदाय अहिलेको राजनीतिक क्रान्तिको हिरो हो, हिरो हो एकदम। यो ज्वाला सल्काउने काँटी हो के, काँटी पुरै चिङ्गारी चिङ्गारी भन्छ नि, ज्वालामा दनदनी बल्ने घिउ हो के, पेट्रोल हो के। मधेसी समुदाय अहिलेको आन्दोलन, अहिलेको निर्णायक मतको बादशाह हो के। यो मत ल्याउनको लागि लड्ने वारियर हो के, वारियर मधेसी समुदाय भनेको। महाकसम मनैदेखि एकदम खुसी छु क्या, एकदम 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 खुसी छु क्या। मधेसी समुदायहरूलाई प्रति त अहिले त यति सम्मान छ, यति सम्मान छ, अब शब्दले भनेर कति भन्न सकिन्छ र। अब रुखको हालत त्यस्तो छ, त्यहाँ सुकिसकेका छ, आकाशमा सूर्य छैन, अब तारा दिउँसै देखिँदैनन्, रुख हालत ठिङ्ग्रिङ्गै यस्तो बनाइसक्यो। यो गाछी हो, यो गाछीको हालत यो मधेसी समुदायले बनाएको यस्तो हालत हो। मधेसमा मधेसियाहरू बनेर मधेसको लागि भनेर त्यो मधेसी जनताको नाम बेचेर खाइरहेका त्यो साला मधेसतिरका मधेसी दल थिए नि, तिनलाई थाङ्नामा सुताइदियो, तिनको औकात देखाइदियो। ती भेन्चोदहरू, ती चुतियाहरूलाई कहिले ठाडो नउठ्ने गरी एकदम ढाड करङ भाँचेर राखिदिएको छ। यो मधेसी समुदायहरूको लागि एकदम गौरवको कुरा हो। जय घण्टी, जय देश, जय मधेस, जय नेपाल, जय देश, जय जनता, जय घण्टी।